जय श्रीमनारायण। त दर्शकबिनहरू, अब हामीहरू आदिप्रयाग देवघाट धामको यो पावन धराबाट एकजना पिताजीलाई हामीहरूले लिएर आइसकेका छौँ। पिताजीसँग अब हामी महामन्त्र यानि कि ब्रह्मतारक मन्त्र, हरे राम हरे राम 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 हरे हरे, यस्ता मन्त्रहरू नित्य गायन गरेर भजन गरेर बस्ने एकजना तपस्वी बाबाजीसँग हामीहरू अब आइसकेका छौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। यसरी बिहान बेलुका हरे राम यो द्वादशाक्षरी मन्त्र यति आज विशेष बावन द्वादशीको दिन यसरी भगवानको नाम जप गरेर बसेर नित्य देवघाटको यो पुण्य धरामा बस्ने एकजना पिताजीलाई हामीले देखेको छौँ। जो मान्छेले तीर्थ जान सक्दैन, तीर्थ गरेर आएको मान्छेलाई स्पर्श गर भने तीर्थ गरेर आएको विशेष पुण्य पनि लिन्छ। अनि दान धर्म गर्न सकेन, अरूको कुरा काटेन भने दान धर्म गऱ्यो भन्दा ठुलो पुण्य फल मिल्छ। त्यसै अनुरूप पनि यो जसले महामन्त्र जप गर्न सक्दैन, जसले भगवानको साँझ बिहान बेलुका धुपबाती इत्यादि गर्न सक्दैन भने दिएको भने पनि अरूले जप गरेको सुनो भने पनि कल्याण हुन्छ। यस्तो पावन दिनमा, यस्तो पावन क्षणमा हामीहरूले यो मन्त्र एकजना पिताजीको साथमा लिएर आएका छौँ। सबैले सुनिदिनु होला, जति सक्दो सेयर कमेन्ट लाइक गरिदिनु होला। जय श्रीमन्नारायण।